मम्मीसँग अस्ति भिडियो गर्दा त मजा आएको थियो क्या, बात गर्दै। एक्लै त कस्तो पो लाग्दो रहेछ। पिरो भयो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि वेलकम छ लुहुन भ्लग च्यानलमा। सो अस्ति चाहिँ है मम्मी थियो मसँग भिडियो बनाउँदा। आज चाहिँ मम्मी चाहिँ माथि पित्रामा जानुभएको छ हो। सो घरमा चाहिँ म एक्लै हुनाको कारणले गर्दा चाहिँ आज एउटा फेरि नयाँ भिडियोको साथ म आइसकेको छु है, मुकबाङ भिडियो हो। अनि यहाँ मेरो छ राइस, लेमन है, ओनियन, चिकन, लोकल चिकनको सुप। सो म चाहिँ अब आजको भिडियो चाहिँ सुरु गर्नु गइरहेको छु है। अनि तपाईँहरूलाई भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहुन सक्नेछ। अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है त गाइस। सो अब चाहिँ म खाना खानु गइरहेको छु झन्डै टेबल फेरि। सो साथीहरू सबैजना खाएँ है त म चाहिँ। भात त यत्रो सारेर ल्याएँ, सक्छु कि सक्दिनँ पो भयो त। लु खाएँ त साथीहरू। मम्मीसँग अस्ति भिडियो गर्दा त मजा आएको थियो क्या, बात गर्दै। एक्लै त कस्तो पो लाग्दो रहेछ। चम्चा चाहिँ साइडै लगाइदिउँ। चिकन। एकदम दामी भएछ। खोर्सानी चाहिँ पिरो।
अचम्मै स्लोली खान्छु नि त खाना चाहिँ कि अरूहरू चाहिँ। सो छिटो छिटो खानु प्रयास गरेको, ढिलै भइहाल्छ खाँदा खाँदा। खोर्सानी त सेकेन्ड थर्ड बाइट लिनु आँटै आएन, पिरो नै पिरो। मासुसँग चाहिँ अलिक सक्छु खोर्सानी, नत्र भने चाहिँ म चाहिँ स्पाइसी कुरो चाहिँ त्यति खाँदिनँ हो साथीहरू। पिरो भयो। यत्रो ठुलो थिएँ मैले, यत्रो टोकेँ, अब चाहिँ सक्दिनँ म। दामी। त मासु चाहिँ हाम्रो चाहिँ कन्टिन्यू कन्टिन्यू जस्तो भइरहेछ अहिले चाहिँ हो, पित्राले गर्दा। आज थिएन, भोलि छ पित्रा फेरि, त्यसको भोलिपल्ट चाहिँ हाम्रो घरमा खास हुँदैछ पित्रा हो। म भ्लग हाल्नेछु है, तपाईँहरूले माया अनि सपोर्ट दिनुहोस् होला। मैले झोल कम्ती सारेर ल्याएको थिएँ। निम्बु चाहिँ अमिलो छ क्या, घरमै फलेको झन्डै घरमै फलेको हुनाले।
साथीहरू, मैले चाहिँ लन्च गरिसकेँ, खाइसकेँ हो। एकदमै मिठो भयो, एकदमै मिठो भयो हो। यतिको साथ चाहिँ है मेरो भिडियो चाहिँ इन्ड गर्दैछु, तपाईँहरूबाट बिदा लिँदैछु हो। छिट्टो नै अर्को भिडियोमा भेट्नेछु है त साथीहरू। सो बाई बाई। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट चाहिँ गर्नु नबिर्सनुहोस् होला। अनि thank you for watching. Bye bye.